नेपाली। र यो गुम्बा अहिले एउटा खोलाको रूपमा रहेको छ। मलाई लाग्छ, यो खोलामा हामीले जति पानी लगाए पनि सुक्छ, तर यो खोलालाई हामीले महासागरमा लाने प्रयास गर्यौँ भने हामीले लगाएको एक थोपा पानी जबसम्म महासागर रहिरहन्छ, तबसम्म त्यो एक थोपा पानी पनि महासागरमा मिलिरहन्छ। र यो महासागर बनाउने यो एउटा सोच विचारहरू पूर्ण रूपमा सफल होस्। भनिन्छ, दान गर्नुहोस्, पुण्य कमाउनुहोस्। दान गर्ने मान्छे संसारमा कहिले पनि गरिब हुँदैन, दानीलाई कहिले पनि हुँदैन हानि। र हाम्रा गुरुज्यूहरूले हामीलाई भनिराख्नुहुन्छ कि यस्तोलाई दान गर्नु, यस्तोलाई सेवा गर्नु, तब त्यो फल हामीलाई मिलोस्। भोक लागेकोलाई खाना दिउँ, दुःख पाएकोलाई सेवा गरौँ, सहयोग गरौँ, तर टन्न खाएर आएकोलाई भोजन ग्रहण गरायौँ भने त्यसको फल मिल्ने छैन।
प्यासेको पानी पिलाए